गौतम बुद्धको मूर्ति पनि बनाएको रहेछ। त ठाउँ ठाउँमा त टिलिक्कै टल्केछ नि। यो हो नि त विकास भन्ने, यस्तो छ क्या बाटो ठाउँ ठाउँमा त अगाडि बढ्नै पर्ने हुन्छ, न त हामीलाई धुलोले रोक्छ, न त हिलोले रोक्छ, न त पानीले रोक्छ। ल साथीहरू, तपाईँहरूलाई स्वागत छ होइन मेरो भ्लगमा। हामी फर्किँदैछौँ, घर फर्किँदैछौँ। त्यसपछि यहाँ हाम्रो कामहरू हुँदैछ, अरू के हुनु। यहाँ चाहिँ हामी काठमाडौँमा चाहिँ हामीले त्यहाँ रुममा चाहिँ चाबी लगाइदिएको थियौँ गेटमा, अब खुल्लै राखिदिएछ क्या। अब सायद अब हामीले त खोले कति लगभग एक हप्ता जति पानी आइदिएन। अनि पानी नआएपछि चाहिँ हामीले अब न भाइले खोले न मैले खोलेँ, राम्रोसँगले याद भएन। पानी चेक गर्दाखेरि अब खुल्लै छोडिदिएको जस्तो छ। अनि त्यही भएर पानी माथि ट्याङ्कीमा तानेको सबै सकिसके गर्ने भएछ अरे क्या। अनि त्यही भएर फोन गर्दै हुनुहुन्थ्यो माथिको दिदीले, अब म त घरबाटै दिदीले फोन गर्दै हुनुहुन्थ्यो, हल्का काम बिग्रेछ, अरू के भन्नु। अब फेरि यहाँ चाबी पनि छैन, एउटा छ चाबी, सायद उनीहरूसँग छ कि एउटा भन्यो। अर्को चाबी रहेछ भने चाहिँ हो, अर्को चाबी रहेछ भने त टेन्सन हुन्छ। अब फोड्ने कि लाउने कि के गर्ने भन्ने हुन्छ। त्यही भएर अब कतिपय समय चाहिँ तल पनि पानी थाप्ने ठाउँमा पनि धारा खुल्लै हुन्थ्यो। अब चेक गर्ने बेलामा खुल्लै भयो होला भनौँ न, ए आएको रहेछ भने त यसै छोडिदियो होला, आयो भने थाहा हुन्छ भनेर छोडिदियो होला सायद। म चाहिँ त्यसो चाहिँ गर्ने गर्दिनँ होइन, आएको छैन भने चाहिँ बन्द गरिदिन्छु अनि राखिदिन्छु होला कि भन्ने। अब होइन, फेरि म पनि म चाहिँ एज स्योर छैन, मैले त्यसो गरेर म हतपत गर्दैन। खोल्दाखेरि आएन भने फेरि बन्द गरेर राखिदिन्छु, किन आएर गयो भने त गयो गयो नि भनेर चाहिँ त्यो कुरा छ, त्यस्तो भएछ। अनि त्यही भएर मलाई फोन गरिराख्नु भएको रहेछ, मलाई थाहा नै भएन। म यहाँ बाटोमा अब हिँडिरहेको, अब फर्किँदैछु। अब त्यो भइन्छ नि एउटा, त्यसको नि अब समस्याको समाधान त अब गर्नै पऱ्यो नि। त्यही माथि फेरि त्यहाँ माथितिरको दिदीहरू खत्तम छ, अनि सब हामी नै नराम्रो जस्तो गर्छ। अब त्यहाँ धारा बन्द रहेछ भने त फेरि बन्द रहेछ भने त ठिकै छ, बन्द रहेनछ भने फेरि तिनीहरूले हामीलाई अनाप सनाप भनेर उल्का भन्छन्। हामीले चाहिँ उनीहरूको राम्रै गर्नु खोजिरहेको हुन्छ, तर उनीहरूले चाहिँ अब हामीलाई नराम्रो सोच्छन्। के गर्नु अब, संसारै यस्तै छ, कसैलाई राम्रो गरेको पर्दै पर्दैन। अब हामी त सकेसम्मको अब राम्रै गरिदिनु खोज्या, अब उनीहरूलाई नराम्रो भएछ भने केही भन्न सक्दिनँ। त्यो बाहेक अरू केही छैन, मसँग शब्दै छैन। त्यही हो। अब यहाँबाट मेन त दाउन्ने पुग्नु हो। दाउन्ने पुगेर दाउन्ने कट्यो भने त त्यसपछि यात्रा आधीभन्दा बेसी सक्यो भने जस्तै हो क्या। एराउन्ड 70% बाटो त बाँकी नै बस्छ, तर इजी रहन्छ क्या यात्रा, त्यत्रो कठिन हुँदैन। उफ, त्यस्तो छ बाटो। हिजो आउँदाखेरि पनि, हिजो के अरे यहाँ बाटोमा यहाँनिर पुरै एक्सिडेन्ट भएको थियो क्या। एउटा डट बाइक लिएर आएर रहेछ, अनि के गर्नु, डट बाइक ल्याएर के गर्ने, यस्तो के गर्नुमा चिप्लिएर लडे जस्तो लागेको थियो कि मलाई। त्यही हो साथीहरू, बाटो यस्तो छ, हिँडाइ यस्तो छ। बाटो फेरि कताबाट चेन्ज हुन्छ भन्ने कुरा भइन्छ। अब यहाँबाट त सिधा सिधा बाटो छ अहिलेसम्म चाहिँ, अब उता कहाँ पुगेपछि चाहिँ अनि बाङ्गो बाटो लाग्छ, ऊ हुन्छ।
यहाँ चाहिँ अब फेरि लेन चेन्ज गर्नै पर्ने रहेछ, जान त सक्ने रहेछ, तर यता पनि राम्रै बाटो छ, लेन चेन्ज गरेर केही फरक पर्नेवाला छैन, त्यही भएर मैले चेन्ज गरिदिएँ। कहाँ कता कता कामहरू भइरहेछ, त्यही भएर अब त्यहाँ काम भइरहेपछि त अब यसै त गर्ने कुरा हुँदैन। खुल्ला त खुल्लै रहेछ यहाँ, यो धुलो खानु परिहाल्थ्यो, बाटो चेन्ज गर्नु परिहाल्थ्यो। उता तल लगेर नि खासै काम छैन, माथि नै हो। यस्तो छ कुरो। जाउँ उकालो। ल केही छैन, मलाई यति दुःख गर्नु परेमा, यति हिँड्नु परेमा चाहिँ दुखाइ चाहिँ छैन है। किन भन्दाखेरि अब यत्रो बाटो बन्ने कामहरू हुँदैछ, बन्दैछ, किन चित्त दुखाउने हो र? बन्दै नबने वर्षौँ वर्षदेखि यत्तिकै यत्तिकै भए चाहिँ भन्न सकिन्थ्यो है, ए कहिले बनाउँदैन के हो यस्तो। स्ट्यान्ड फेरि नलाइकन धडाधड दिइरहेको रहेछ। सकेपछि यता पिच रोडै हिँड्नुपर्छ, त्यता पनि हिँड्दा त हुने हो, तर यो बाटो यतै ठिक छ नि त, जता बाटो राम्रो हुन्छ त्यता हिँड्नुपर्छ। किनकि मम्मीले नराम्रो बाटो नहिँड्नु भन्नुभएको छ, त्यही भएर राम्रो बाटो खोज्दैछु। नराम्रो बाटो हिँड्नु खोजेँ कि राम्रो बाटो कता कता लान सकिन्छ हेर्नु पऱ्यो नि त, होइन? सकभर नराम्रो बाटो नहिँडौँ, राम्रै बाटो हिँडौँ, त्यही हो भन्नु। फेरि यहाँ धुलो सुलोको व्यवस्था राम्रोसँगले भइसकेको छ। यो धुलोलाई पनि ग्रहण गर्दै हामी अगाडि बढ्नै पर्ने हुन्छ। न त हामीलाई धुलोले रोक्छ, न त हिलोले रोक्छ, न त पानीले रोक्छ। निरन्तर हामी हिँडी नै रहन्छौँ। उक्लिने ठाउँ छ कि ट्रक ए रहेछ रहेछ, त्यही भएर यहाँ त्यो सायर सिधा पारेर राखेको रहेछ। काम चाहिँ धमाधम भइरहेछ, काम भएको छैन केही छैन भन्ने कुरा चाहिँ छैन यहाँनिर। सब काम फटाफट धमाधम सबै कुरा भइरहेछ। दुःखको कुरा भनेको धुलो सुलो खानुपर्छ, धुलो खाँदै जानुपर्छ भन्ने मात्र हो, त्यो छोडेर अरू सब ओके। दाउन्ने पुग्नु पनि टाइम लाग्छ हौ, कम टाइम लाग्छ, टाढै छ नि, नजिकै त छैन। पिच रोड भए पनि झन्डै 300 किलोमिटर जति छ सिन्धुली पुग्नलाई। 300 किलोमिटर छ भन्दा नि भयो, अझै बेसी छ।
खुट्टै दुख्यो भने। बाटो यस्तो छ, यो त ठाउँ ठाउँमा त टिलिक्कै टल्केछ नि। यो हो नि त विकास भन्ने, यस्तो छ क्या बाटो ठाउँ ठाउँमा त। कहाँदेखि कहाँसम्म न, यति पर परसम्म। गाइज यस्तो छ है बाटो, खोइ हाम्रो टोलीहरू आउँदैन त। म त रफ्तारमै गइरहेको छु, टोलीहरू आइरहेन। टोलीहरू आउनु हो मेन त कुरो त। अब हामी पनि दाउन्नेको छेउछाउ आइपुगिरह हो कि भन्ने अझै फिल भइरहेको छैन, किन भन्दा हामी हिँडेकै 1 घन्टा हुन लागिसकेको छ, त्यही भएर। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब यहाँ गौतम बुद्धको मूर्ति पनि बनाएको रहेछ यहाँनिर। यहाँ होला कि म्युजियम स्युजियम टाइपको, त्यही भएर पनि होला। हरियाली घाँस फराकिलो बाटो यस्तै छ। हर्दिया वाचे। ट्र्याक चेन्ज गरौँ, आफ्नो लेनमा जाने मिल्ने बाटोतिर त आफ्नो लेनमै जाने हो। उल्टो उल्टो पऱ्यो भने मात्र, नत्र भने दायाँ बायाँ गइँदैन।